धर्मराजले न्याउरीसँग सोध्यो तीन प्रश्नहरू। भगवानको साँचो सेवा के हो? मानिस सबैभन्दा ठुलो भूल कहाँ गर्छ? बुढेसकालका लागि जवानीमा मानिसले कुन चार कार्य गरेर राख्ने? साथीहरू, यो प्रसङ्ग त्यो बेलाको हो जति बेला पाण्डवहरूले महाभारत युद्ध जितिसकेपछि हस्तिनापुरमा एक अश्वमेध यज्ञ गरिरहेका थिए। त्यो यज्ञको चारैतर्फ प्रशंसा भइरहेको थियो। धर्मराजले त्यो यज्ञमा सबै नगरवासीहरूलाई भोजन गराउनु भएको थियो। आफ्नो प्रशंसा सुनेर युधिष्ठिर धेरै मक्ख परिरहेका थिए। घमण्डले युधिष्ठिरको मुखबाट निस्किहाल्यो कि जस्तो मैले यो यज्ञ गरेको छु, न त यस्तो यज्ञ कुनै क्षेत्री वंशीहरूले गरेको थियो, न त अब आउने दिनमा कसैले गर्न सक्छ। धर्मराजको यो घमण्डी भाषा सुनेर भगवान श्रीकृष्णलाई धेरै नरमाइलो लाग्यो। भगवान श्रीकृष्णलाई लाग्यो कि युधिष्ठिरको घमण्ड नष्ट गर्नुपर्नेछ। भगवान श्रीकृष्णले सोच्नुभयो कि मानिस आफ्नो जीवनको महत्त्वपूर्ण भूल यसै समयमा गरिदिन्छ कि जब पनि त्यो मानिस धन अथवा पद प्राप्त गर्दछ, त्यो बेलामा त्यसको कर्ता स्वयंलाई मान्दछ। थोरै भए पनि उसको सफलता अथवा चर्चा हुन लागेमा गर्वले उसमा घमण्ड पलाउन सुरु भइहाल्छ अनि त्यसको श्रेय स्वयं आफूलाई दिन पछि हट्दैन। यदि उसलाई कहिलेकाहीँ ठुलो विपत्ति आइपर्छ त त्यसको दोष भगवानलाई दिने गर्दछ कि भगवानले मेरो सङ्गमा खराब अर्थात् नराम्रो गरिराखेका छन्। राम्रो हुन्छ त त्यसको जस स्वयं आफूले लिन्छ भने खराब भयो भने त्यसको दोष अथवा अपजस भगवानलाई दिन्छ। यति पनि मनुष्य जान्दछ कि उसको हातमा केही पनि छैन, ऊ मात्र एक कठपुतली हो। दिने र दिएर फेरि लिने कुर्ने अरू नै छ। साथीहरू, भगवान श्री कृष्णको प्रेरणाले धर्मराजको सभामा एउटा अचम्मको घटना घट्छ। सभाको बीचमा एउटा न्याउरी मुसा आउँछ। त्यसको निलो आँखा थियो, शरीरको आधा भाग सुनले बनेको थियो। त्यो न्याउरी धर्मराजको सभामा आएर मानिसहरूको भाषामा बोल्न सुरु गर्दछ। हे राजा, तिमी के कुरामा खुसी मनाइरहेका छौ? तिम्रो यो यज्ञ कुरुक्षेत्रमा बसोबास गर्ने एक ब्राह्मणको 1 किलो दान गरे बराबर पनि भएन। साथीहरू, न्याउरी मुसाको भाषा सुनेर धर्मराजको सभामा सन्नाटा छाउँछ। सबैलाई ठुलो आश्चर्य लाग्छ। सभामा उपस्थित सबै ब्राह्मण क्षेत्रीहरू न्याउरीलाई चारैतिरबाट घेरेर प्रश्न सोध्न लाग्छन् कि हे भद्र, हाम्रो यो यज्ञमा साधु मान्छेहरूको मात्र उपस्थिति छ। तिमी के को आधारमा यो यज्ञको निन्दा गर्नुहुन्छ, जबकि चारैतिर यो यज्ञको गुणगान भइरहेको छ। हामीहरूले शास्त्रसम्मत सबै कार्यहरू गरिरहेका छौँ, पूजनीयहरूको विधिवत पूजा पनि गरेका छौँ, अग्निलाई मन्त्रोच्चारणसँगै आहुति दिएका छौँ, दिनयज्ञ वस्तुको दान दिएका छौँ। फेरि तपाईँलाई यस यज्ञमा के कमी लाग्यो कि यो भनिरहेका छौ कि यो भरिएको सभामा कसरी तिमी यज्ञको निन्दा गर्न सक्छौ? तब त्यो न्याउरी भन्छ, हे ऋषिहरू, हे क्षेत्रीहरू, मैले यी कुराहरू झुटो अथवा घमण्डमा आएर बोलेको होइन, बरु पुरै होसपूर्वक भनेको छु कि तपाईहरूको यज्ञ त्यो ब्राह्मणको 1 किलो दान गरे बराबर पनि छैन। सुन, म तिमीहरूलाई एउटा भनाइ सुनाउँछु अथवा एउटा कथा सुनाउँछु जुन मेरो सँग घटेको थियो। केही दिन पहिलेको कुरा हो। धर्मक्षेत्र कुरुक्षेत्रमा एक गरिब ब्राह्मण बस्दथे। त्यो ब्राह्मण साह्रै गरिब थिए। भिक्षाबाट प्राप्त अन्नबाट आफ्नो भरण पोषण गर्नुहुन्थ्यो र भगवानको जपतप गर्नुहुन्थ्यो। ऊ जहिले पनि एक समयमा मात्र आफ्नो परिवारका सदस्यहरूसँग बसेर भोजन गर्दथ्यो। कुनै कारणवश त्यो समयमा भोजन गर्नका लागि भोजन मिलेन भने दोस्रो दिन त्यही समयमा मात्र खाना खान मिल्दथ्यो। एक समय उनको ठाउँमा धेरै ठुलो अनिकाल पर्यो। ब्राह्मणको घरमा खानलाई दाना पनि थिएन, खेतबारीको अन्न पनि सुकिसकेको थियो। यसकारण भिक्षामा पनि केही मिल्दैन थियो। प्रत्येक दिन बेलुका खाना खाने समय आएर सकिहाल्थ्यो।
किनभने उनलाई समयमा नै भोजन मिल्दैन थियो। बिचरा परिवारका सबै सदस्य भोकै बसी सुत्नु पर्दथ्यो। एक दिन दिउँसो भोक र गर्मी सहँदै ब्राह्मण अन्न खोज्न घरबाट निस्के। घुम्दा घुम्दै धेरै समय बितिसक्यो। भोक र गर्मीले ब्राह्मण व्याकुल भइसकेका थिए, तर पनि उनलाई कहीँ कतैबाट भिक्षाको रूपमा अन्नको दाना पनि मिलेन। अरू दिनहरूको जस्तै त्यो दिन पनि सबै परिवारहरूसँग उपवास गरी रात काट्नुभयो। बिस्तार बिस्तारै कमजोर हुन लागे। एक दिन कतैबाट उनलाई अलिकति जौ मिल्यो। उनले त्यो जौलाई कुटी पिसी तयार पारे र आफ्नो नियमअनुसार सबैभन्दा पहिले आहुति अग्निलाई दिनुभयो। त्यसपछि अलिअलि सबैलाई बाँड्न लागे। आज उनलाई धेरै दिनपछि खाना प्राप्त गरी खाने सौभाग्य प्राप्त भइरहेको थियो। उनी भोजन गर्न तयार मात्र भइरहेका थिए। त्यो बेला उनको द्वारमा उनीभन्दा पनि भोका ब्राह्मण पुग्नुभयो, जसको एकदम नराम्रो दयनीय अवस्था थियो। भोकले त्यसको बेहाल अवस्था थियो। आँखाभित्र छिरिसकेका थिए। त्यो ढोकामा आएर खाना दिनुहोस् भनेर बिन्ती गर्न लाग्यो। ब्राह्मणले जब आफ्नो ढोकामा भोको ब्राह्मणलाई देख्नुभयो तब सोच्न लाग्नुभयो कि यो भिखारी मेरो घरमा आशा गरेर आउनुभएको छ, यो मेरो घरको पाहुना हो र अतिथि देवो भव भने जस्तै अतिथिलाई सत्कार गर्नु हाम्रो धर्म हो। ब्राह्मणको हृदय खुसीले प्रफुल्ल भयो। ऊ आफ्नो भोजनलाई छाडेर त्यो भोको भिखारी नजिक गए र प्रणाम गर्यो। उनको सन्चो बिसन्चो सोध्यो। सोद्धाखेरि पत्ता लाग्यो कि त्यो भिखारी धेरै दिनदेखि भोकै रहेका रहेछन्। ब्राह्मणले आदर गरेर त्यो ब्राह्मण भिखारीलाई आफ्नो घरभित्र ल्यायो र आफ्नो लागि हालेको भोजन भिखारीलाई दियो। धन्य छ त्यो ब्राह्मणलाई जो अतिथि सेवा गर्नका लागि स्वयं आफू भोकै बस्नुभयो, तर पनि अतिथिलाई भोकै राख्नु भएन। भिखारीले हतार हतार त्यो भोजन गर्यो, तर पनि त्यो भोजनले भिखारीको भोक मेटिएन। ब्राह्मणले देख्यो कि अतिथि देवता मेरो भोजन खाएर पनि भोकै रहनुभयो। ब्राह्मण सोच्न लागे कि भिखारीलाई कसरी सन्तुष्ट गर्न सकिन्छ भनेर। आफ्ना पतिलाई चिन्तित भएको देखेर ब्राह्मणकी पत्नी आफ्नो लागि छुट्याएको भोजन पनि खाएनन्। उनले उठाएर आफ्नो भाग पनि आफ्नो पतिलाई दियो र भन्नुभयो कि यसलाई पनि अतिथिलाई दिइदिनुहोस्। साथीहरू, आफ्नी पतिव्रता पत्नीको यो कुरा सुनेर आफ्नी पत्नीलाई भन्नुभयो कि हे कल्याणी, तिमी धन्य छौ, जुन अतिथि सेवा गर्नका लागि स्वयं भोकै बस्ने निर्णय गर्नुभयो। मैले त तिमीसँग यसकारण भन्न सकेको थिएन कि आफ्नी पत्नीको सेवा गर्नु, उसलाई पालन पोषण गर्नु एउटा पतिको कर्तव्य हो। जो पुरुष आफू छँदाछँदै पनि स्त्रीको पालन पोषण गर्न सक्दैन, त्यो मानिस यो संसारको सबैभन्दा कमजोर हो। यस्तो मान्छेको कीर्ति क्षय हुँदै जान्छ र उसलाई उत्तम लोकको बास मिल्दैन। भन्छन् धर्म, अर्थ, काम सम्बन्धी कार्य, सेवा, वंश परम्पराको रक्षा, प्रतिकार्य, आफ्नो धर्मको अनुष्ठान, यो सबै स्त्रीको रक्षा गरेमा मात्र सम्भव हुन्छ। जुन व्यक्ति आफ्नी पत्नीको रक्षा गर्न असमर्थ छन्, उनीहरू संसारका कमजोर व्यक्ति हुन् र परलोकमा गएपछि नर्कमा जानुपर्छ। ब्राह्मणले भन्यो, हे प्रिया, तिम्रो पालन पोषण गर्नु पनि मेरो नै धर्म हो। त्यसैले तिम्रो लागि छुट्याएको भोजन म यो अतिथिलाई कसरी दिन सक्ने थिएँ र? साथीहरू, आफ्ना पतिको कुरा सुनेर ब्राह्मणकी पत्नीले भन्नुभयो, हे प्राणनाथ, हामीहरू दुवैको धर्मकर्म सबै एउटै हो। तपाईँ भोकै बस्नुभयो भने म नि भोकै बस्छु। तपाईँ भोकै भएपछि म कसरी भोजन गर्न सक्छु? साथीहरू, पत्नीले भनेका कारण उनको हिस्साको भोजन पनि भिखारीलाई दियो। अतिथिले त्यसलाई पनि हतार हतार खाइसक्यो। अहिले पनि त्यसको भोक शान्त भइसकेको थिएन। ब्राह्मण फेरि चिन्तित हुनुभयो र सोच्न लाग्नुभयो, अब म यिनलाई के दिउँ? साथीहरू, ब्राह्मणका छोराले पनि आफ्नो हिस्साको भोजन भिखारीलाई दिन आग्रह गर्यो। भन्यो, मेरो हिस्साको भोजन पनि दिइदिनुहोस्, म पानी पिएर पनि बाँचिहाल्छु।
छोराको त्याग देखेर ब्राह्मणले भन्नुभयो, छोरा तिमी 1000 वर्षको भए पनि मेरो लागि सानो बच्चा नै हो। एउटा पिता आफ्नो छोरालाई जन्म दिएपछि आफूलाई धन्य सम्झन्छ। मलाई थाहा छ बालकहरूको भोक एकदमै असह्य हुन्छ। म त बुढो हुँ, भोकै बसेर पनि केही दिन काट्न सक्छु। शरीर जीर्ण भएका कारण मलाई खासै भोक पनि लाग्दैन। तर तिमी त अहिले बालक नै छौ, तिमीलाई त भोजन नभई हुँदैन। साथीहरू, ब्राह्मणको छोराले भन्यो कि पिताजी, म तपाईँको छोरा हुँ। पुत्र त आफ्नै बाबुको आत्मा हो। तपाईँको व्रतको रक्षा गर्नु पनि मेरो लागि त्यति नै दायित्व हो जति तपाईँको छ। यस प्रकार छोराको भागको भोजन पनि अतिथिलाई दियो। अतिथिले त्यसलाई पनि खाइसक्यो। अझै पनि त्यसको भोक शान्त भएको थिएन। ब्राह्मण फेरि चिन्तामा पर्नुभयो। साथीहरू, आफ्ना ससुराबा चिन्तित भएको देखेर बुहारीले पनि आफ्नो हिस्साको भोजन अतिथिलाई दिन आग्रह गर्नुभयो। अतिथि ब्राह्मणले त्यसलाई पनि खाइसक्यो। चारैको त्याग र समर्पण देखेर त्यो अतिथि साह्रै प्रसन्न हुनुभयो। त्यो व्यक्ति साक्षात् धर्मको रूपमा परिणत भयो र ब्राह्मण एवं उसको परिवारलाई भन्यो कि भोक मानिसको बुद्धिलाई भ्रष्ट गरिदिन्छ। भोकले मानिसका धार्मिक विचार लोप हुन लागिहाल्छन्। तर पनि तपाईहरूको यो स्थिति हुँदाहुँदै पनि तपाईको दानमा रुचि लागिरह्यो। तपाईको यश सदैव यो पृथ्वीमा कायम रहनेछ। साथीहरू, धर्मले ती चारैलाई पर्याप्त भोजनको व्यवस्था गरिदियो। न्याउरी मुसाले बोल्यो, हे ज्ञानीहरू, त्यसै ब्राह्मणको घर नजिक मेरो दुलो थियो। म आफ्नो वासस्थान दुलोबाट निस्केर आएँ। त्यसै स्थानमा सुँघ्न लागे जुन ठाउँमा ब्राह्मणले अतिथिलाई खाना खुवाउनु भएको थियो। त्यस दानको प्रभावले मैले त्यहाँ सुँघ्नाले मेरो आधा शरीर सुनको भयो। आधा शरीर सुनको हुनाले मलाई खुसी त मिल्यो, तर त्यस बेलादेखि म मेरो पुरै शरीरलाई सुनको बनाउन घुमिरहेको छु। धेरै यज्ञ स्थलहरूमा गए, ती स्थानहरूलाई सुँघे, तर पनि म पुरै सुनको बन्न सकेन। जब मैले विभिन्न मान्छेहरूबाट सुने कि धर्मराजले धेरै ठुलो यज्ञ सञ्चालन गरिरहेका छन् भनेर, त्यही सुनेर म यो यज्ञ स्थलमा आएँ। सोचेको थिएँ कि सायद यो ठाउँमा म सुनको हुन सक्छु कि भनेर, तर यहाँ आएर पनि म पुरै सुनको हुन सकेन। यसकारण मैले हाँसेर भनेको थिएँ कि यो यज्ञ ब्राह्मणको 1 किलो दान बराबर भएन। यदि यो यज्ञ त्यो यज्ञभन्दा श्रेष्ठ हुँदो हो त म सुनको बनिहाल्थेँ। साथीहरू, न्याउरी मुसाको कुरा सुनेर धर्मराजको टाउको झुक्यो। उनलाई आफ्नो घमण्डप्रति लाज लागिरहेको थियो कि वास्तवमा मेरो यसमा केही भूमिका छैन। सबै गर्ने र गराउन लगाउने भनेको ईश्वर नै हो। म मूर्ख थिएँ जुन यो यज्ञको श्रेय आफूले आफैलाई दिइरहेको थिएँ। साथीहरू, धर्मराजले सबैसँग क्षमा माग्यो र न्याउरीसँग भन्नुभयो, हे भद्र प्राणी, तिमी धेरै ज्ञानी जस्ता छौ। मेरा केही प्रश्नहरू छन्, तिनीहरूको जवाफ दिनुहोला। मेरो मनमा भएको शङ्का हटोस्। साथीहरू, धर्मराजले न्याउरीलाई सोध्यो कि भगवानको साँचो सेवा के हो? मनुष्य सबैभन्दा ठुलो भुल कहाँ गर्दछ र मनुष्यले बुढेसकालको लागि जवानी अवस्थामा कुन कुन कार्य गरेर राख्नु पर्दछ? तब न्याउरी मुसाले बताउनुभयो, हे धर्मराज, भगवानको साँचो सेवा हो प्रत्येक जीवमाथि दया, उनीप्रति करुणाको भाव, परोपकारको भाव, दीनहीनको सेवा, भोकालाई भोजन, रोगीलाई औषधि, गलत बाटोमा हिँडेकालाई सही बाटो देखाउनु, अहिंसा। मनुष्यको सबैभन्दा ठुलो भुल हो सांसारिक वस्तुप्रति गर्व गर्नु। जुन चिज उसको हुँदै होइन ऊ त्यसको पछि भाग्दछ, त्यसप्रति गर्व गर्छ, स्वयंलाई हरेक कार्यको कर्ता सम्झन्छ। वृद्धावस्थाका लागि यी चार काम युवावस्थामा नै गरेर राख्ने। नम्बर 1, धनको सङ्ग्रह। नम्बर 2, छोराछोरीहरूलाई संस्कारी बनाउनु। नम्बर 3, भगवानको नाम जप्ने बानी। र नम्बर 4, आफ्नो शरीरको व्यायाम गर्नु र सहनशीलता। वृद्धावस्थामा पनि केही न केही गरिराख्नु पर्दछ। युवावस्थामा गरेको आरामले वृद्धावस्थालाई कष्टदायी बनाउँछ।
यसकारण स्वयंलाई कहिले पनि निकम्मा बनाएर नराख्नुहोस्। केही न केही काम यो शरीरबाट गराइराख्नुपर्छ। शरीरलाई जति आराम दिनुहुन्छ वृद्धावस्थामा त्यति नै कष्ट दिन्छ। साथीहरू, यो भिडियोको बारेमा तपाईहरूको के विचार छ? कमेन्टमा आफ्नो विचार अवश्य राख्नुहोला। अर्को भिडियोमा यस्तै ज्ञानमूलक चर्चासहित आउनेछौँ। जय श्री कृष्ण।